दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ समर्थन एउटा लाइक सेयर गर्न पनि नभुल्नुहोला। नेपाली काङ्ग्रेस भित्रको असन्तुष्टिले कमजोर बन्दैछ दुई तिहाईको सरकारको जग, अब कसले सत्ता हत्याउँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई। भूमि मन्त्रीले भने गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेक अरू प्रयोग गरे स्वतः सरकारको नाममा हुन्छ। गिरिबन्धु टी स्टेटको जग्गा बारे निस्कियो फेरि विषय। भूमि सम्बन्धी यस अघिका आयोगलाई अधिकार थिएन, त्यसैले संशोधन गर्न लागेको भूमि मन्त्री अधिकारीको भनाई। पतञ्जलि जग्गा प्रकरणमा पूर्व मन्त्री पन्तसँग 5 लाख रुपियाँ ढरौटी गरियो माग। वाइट बढी भ्रष्टाचार प्रकरणमा नैतिक सङ्कटमा अख्तियार प्रमुख प्रेमकुमार राई निर्णय प्रक्रियामा सामेल हुँदा पनि उन्मुक्ति। समाजवादी मोर्चा के विघटन हुँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। भूमि विधेयकमा काङ्ग्रेसको 5 बुँदे संशोधन, काङ्ग्रेसले मचायो निकै ठुलो हङ्गामा। प्रचण्ड जनार्दन शर्माबीच भएको के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादी र समाजवादी पार्टीका अध्यक्ष बीच पार्टीकताको छलफल अरू के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजावादी नयाँ सिराबाट अगाडि बढ्न लागेको भन्दै नेकपा एमाले कसरी आफूलाई आक्रमण भएको बताएको छ त्यसबारे पनि विशेष रिपोर्ट छ। 15 मत मात्र पाएपछि बागमती प्रदेशमा मचियो हङ्गामा। बागमतीको मुख्यमन्त्री परिवर्तन नयाँ मोडमा लामाले गुमाए संसदीय दलको नेताको हैसियत लगायतका धेरै समाचारहरू छन् दर्शक महानुभावहरू। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिना नेपाली काङ्ग्रेस भित्रको असन्तुष्टिले कमजोर दुई तिहाईको सरकार बनिरहेको छ। नेपाली काङ्ग्रेसका देउबा निकट 5 नेताले मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई एक वर्षमा सरकार असफल भएको निष्कर्ष सुनाएका छन्। चाक्सीबारी बैठकमा संस्थापन पक्षका पूर्व पदाधिकारीहरू गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विजय गक्षेदार, कृष्ण सिटोला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाश शरण महतले सरकारमा बस्नुको औचित्य समाप्त हुन लागेको निष्कर्ष देउबा सामु सुमाउन पुगेका थिए। देउबाले हतारमा सरकार विरुद्ध धारणा नराख्न पनि आग्रह गरेका थिए, तर अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूले ओली सरकार विरुद्ध फायर खोलेका छन्। नागरिकका निराशा चिर्ने भनी बनेको सरकारले सुशासन दिन असफल भएको, भ्रष्टाचारमा काखा पाफा गरेको, नियमित काममै प्रभावकारी हुन नसकेको विषय राख्नुका साथै सभापति शेरबहादुर देउवाले सरकारका विषयमा प्रश्न उठ्ने कुरा नगरिदिनुहोस् भन्नुभयो। भेटमा एक सहभागीका एक नेताले भने। दर्शक महानुभावहरू, ती नेताका अनुसार जे जे विषयमा प्रश्न उठेका छन् त्यसमा बिस्तारै सुधार हुँदै जानेछ र काङ्ग्रेसले नै सरकार असफल भएको सन्देश दिनु उचित हुँदैन भनी देउबाबाट जवाब मिलेको बताएपछि नेपाली काङ्ग्रेसका नेताहरू हच्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले नै भूमि विधेयकमा 5 बुँदे संशोधन हालेपछि यति बेला ओली सरकार तथा नेकपा एमालेका नेतृत्व तहहरू पनि झस्किएका छन्। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले 5 बुँदे संशोधन प्रस्ताव राखेको छ। विधेयकमाथिको दफावार छलफलका क्रममा काङ्ग्रेसले विधेयकमा सुधारका लागि भन्दै संशोधन प्रस्ताव राखेको हो, जसमा संवैधानिक व्यवस्था, सर्वोच्च अदालतका व्याख्या, फैसलाहरूलाई हेर्नुपर्ने र सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई एकै ठाउँमा राख्न नहुने समावेश गरिएको छ। दर्शक महानुभावहरू, भूमि विधेयकमा नेपाली काङ्ग्रेसले 5 बुँदे संशोधन दर्ता गरेपछि यति बेला नेपाली काङ्ग्रेस विरुद्ध नेकपा एमाले फायर पनि भएको बुझिएको छ। संसदमा सत्ता गठबन्धन दलबीच अविश्वास पैदा भएको छ। विधेयक पनि दर्शक महानुभावहरू अल्पमत पर्ने पक्कापक्की देखिएको छ। संसदमा सत्ता गठबन्धन दलहरूबीच नै फरक अवधारणा आएपछि विचाराधीन महत्त्वपूर्ण विधेयकमा अवरोध उत्पन्न हुने सङ्केत देखिएको छ। काङ्ग्रेस र नेकपा एमाले बीच धेरै विषयहरूमा असहमति भए पनि सत्ता गठबन्धनमा सहमति गरेका दुई दलले छलफलमा रहेका धेरै विधेयकमा असहमति प्रकट गर्दै आएका छन्। त्यसैले सरकार यति बेला धर्मर गरेको छ। एकपछि अर्को गर्दै काङ्ग्रेस एमाले बीच नै असहमति हुन थालेपछि विधेयक पारित गर्ने विषयमा थप झन्झट आइपर्ने सम्भावना देखिएको छ। सांसदमा विचाराधीन विधेयकका केही प्रावधानमा सत्तारूढ दल काङ्ग्रेस र नेकपा एमाले बीच नै अविश्वास देखिएको छ भने अन्य विधेयकहरूमा पनि असहमति देखिने क्रम बढ्दै गएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिदेखि बढेको दुई गठबन्धनको असन्तुष्टि 2082 असार 18 गते सर्वोच्च अदालतको फैसला तथा 52 संवैधानिक पदाधिकारीको नियुक्ति सदर भएपछि पनि झन असन्तुष्टि बढेको छ। दर्शकबिन, यसैबीच यता गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण रहेको सोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण भएको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिँदै सांसद गौतमले यस्तो टिप्पणी गरेकी हुन्। उनले भूमि सम्बन्धी ऐन अहिलेसम्म 16 पटक संशोधन भइसकेको उल्लेख गर्दै विधेयकमा चरणबद्ध संशोधन पनि नीतिगत भ्रष्टाचारको निरन्तरता भएको बताएकी छन्। उनले केही घर जग्गा व्यवसायीहरूले कानुनको इन्द्रजाल प्रयोग गरी हदबन्दीभन्दा बढी जमिन लिन सफल भएको पनि बताएकी छन्। उनले भूमिहीनहरूलाई सरकारले भूमि दिनुपर्ने अपरिहार्य आवश्यकता भए पनि सरकारले लक्ष्य बिना हचुवाको भरमा कुन कानुन संशोधन गरिरहेको आरोप लगाएका छन्। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई औजार बनाएर चुनावमा भोट उठाउने काम राजनैतिक दलहरूले बन्द गर्नुपर्ने सांसद सोभिता गौतमको भनाइरहेको छ। यसमा दर्शक महानुभावहरू, नेकपा एमालेको निकै ठुलो स्वार्थ रहेको भनेर आवाज पनि उठेको छ। उनले भनिन्, उद्योग सञ्चालन होला या नहोला, तर सञ्चालकले कानुनको दुरुपयोग गरेर अकुत लाभ उठाउन पाउँछ। उनले दिनहरूमा उत्पादन सोचे जस्तो नभएको अवस्थामा कानुनको गलत प्रयोग गरी ठूलो रकम कमाउने चाहना भएका मानिसहरूलाई हदबन्दीभन्दा बढी जमिन भएका व्यवसायीहरूले यही तरिका नअपनाउन् भन्न सकिन्न। केहीले त यो प्रक्रिया गरिरहेकै पनि छन्। अहिले विवादमा चुलिएको गिरिबन्धु टी स्टेट जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुनी व्यवस्थाबाट सुरु भएको देखिन्छ। यो नीतिगत भ्रष्टाचारको एक स्पष्ट उदाहरण हो। जुन काम गर्नको लागि जग्गा लिएको हो त्यो काम त्यही जग्गामा नगरेर अन्यत्र गर्छु भन्नु चाहिँ राज्यमाथिको ठगी हो। हामी यसमा स्पष्ट हुनुपर्ने सांसद सोभिता गौतमले बताएकी छन्। दर्शकबिन, यता भने भूमि मन्त्रीले गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेक अरूमा प्रयोग गरे स्वतः सरकारको हुने बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका अरूमा प्रयोग गरे स्वतः सरकारको हुने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा बैठक अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माथि संशोधनकर्ता सांसद सँगको छलफलका क्रममा मन्त्री अधिकारीले गिरिबन्धु टी स्टेट चिया बगानका लागि लिएको जग्गा भएकाले अर्को प्रयोजनका लागि प्रयोग गर्न नपाइने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पतञ्जलि जग्गा प्रकरणमा पूर्व मन्त्री पन्तसँग 5 लाख रुपियाँ धरौटी माग गरिएको छ। विशेष अदालतले पतञ्जलि जग्गा भ्रष्टाचारको आरोपमा मुसिएका पूर्व मन्त्री छविराज पन्तसँग 5 लाख रुपियाँ धरौटी माग गरेको छ। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, मुररी बाबु श्रेष्ठको इजलासले तत्कालीन सचिव समेत रहेका पन्तसँग 5 लाख रुपियाँ धरौटी माग गरेको हो। पन्तले हदबन्दीभन्दा बढीको जग्गा सट्टापट्टा र बिक्रीको अनुमतिका लागि पतञ्जलि योगपीठले पेश गरेको निवेदन सहितको फाइल मन्त्रिपरिषदमा लैजान प्रस्ताव अगाडि बढाएका थिए। दर्शक महानुभावहरू, यता पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जेल जान सकिने आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने माओवादी र समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। त्यो पनि पार्टी एकताको लागि। नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच पार्टी एकता बारेमा छलफल भएको छ। आइतबार सोमबार भेटघाट गरेका अध्यक्ष द्वयले पार्टी एकताका बारेमा गणितभूत रूपमा छलफल गरेको उनी निकट स्रोतले जानकारी दिएको छ। उनीहरूले यस्तो पार्टीका दोस्रो तहका नेताहरूलाई भने मिसाउने गरेका छैनन्। यो अध्यक्षहरूको तहको छलफल हो। स्रोतले भने उहाँहरूबीच एउटा समझदारी बन्यो भने पनि तल सर्कुलर होला। यसैबीच पार्टीका उपमहासचिव जनार्दन शर्माले खुलेआम चुनौती दिन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र सङ्कट महसुस गरेका छन्। समाजवादी पार्टीका अध्यक्ष नेपालले पनि अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि सहज मानिरहेको अवस्था छैन। सरकार परिवर्तनका लागि गरेको प्रयास समेत असफल भएपछि दुवै नेताहरूले सरकार र प्रतिपक्षी दुवै मोर्चातिर ध्यान दिएका। दर्शकबिन, यसैबीच यता स्पेन प्रकरणमा महाराजगञ्ज स्थित एक ट्राभल्समा सीआईबीले छापा मारेको छ। दर्शक महानुभावहरू, भिजिट भिसामा स्पेन पठाएर मानव तस्करीका आरोपमा छानबिन गरिरहेको प्रहरीले एक ट्राभल्समा छापा मारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले महाराजगञ्जमा रहेको भिजिट अब्रोड टुर्स एन्ड ट्राभल्समा छापा मारेको छ। सीआईबीका एसएसपी होविन्द्र बोगाकोटी नेतृत्वको छानबिन समितिले उक्त ट्राभल्समा छापा मारेर केही कागजातहरू समेत लिएको जानकारी प्राप्त भएको छ। सीआईबी स्रोतका अनुसार केही कागजात र डिजिटल डिभाइसहरू नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लक्षित गरेर युएनको कार्यक्रममा लैजाने भन्दै ट्राभल्स र एजेन्सीहरूले स्पेनमा मान्छे पठाएर मानव तस्करी गरेको आरोप लागिरहेको छ। सांसदमा समेत यो विषयले प्रवेश पाएपछि एसएसपी बोगटीको नेतृत्वमा छानबिन समिति बनेको थियो। उक्त समितिले अहिले काम गरिरहेको छ। यता सांसदको बैठक नै।